आमा र बुवा दुवै यस धरतीमा भगवानको अवतार हुन् सन्तानको लागि। प्रश्न सोध्न नहुने तर सोधिहाल्छु। आँखा बन्द गरेर ध्यान गर्दा आमा आउनुहुन्छ कि बुवा आउनुहुन्छ फर्स्ट?
फर्स्टमा चाहिँ त आमा हुनुहुन्छ।
आमा आउनुहुन्छ।
हजुर।
बुवा भन्यो भने म भन्थेँ झुटो बोलिरहेछ। ओके, हेलो, नमस्ते, म सुरेन्द्र कुशवाहा। आज पोडकास्ट गर्ने क्रममा एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जसले एउटा निश्चित रूपमा हाम्रो गाउँ समाजमा सानै उमेरमा प्रेरणाको स्रोत बनेको छ। महागढीमाई नगरपालिका निवासी अमन चौरसिया, जसले हालै भएको 2082को प्लस टूको इक्जाममा लगभग नियर अबाउट 4 जिपिए, हुन त व्यक्तिगत रूपमा एकाउन्ट, इकोनोमिक्स र सोसल स्टडीमा 4 जिपिए नै ल्याएका हुन् र समग्रमा 3.82, जुन अहिलेसम्मकै हाइएस्ट नम्बर होला जहाँसम्म मलाई लाग्छ, र महागढीमाई नगरपालिकामा त टप छँदैछ। र निश्चित रूपमा यो पोडकास्टको एउटै मात्र लक्ष्य छ कि ती व्यक्तिहरूको एक्सपिरियन्स, स्किल, आइडिया, थट समाजमा जाओस् र समाजको लागि, सरोकारवालाहरूको लागि एउटा प्रेरणाको स्रोत बनोस्। यसै क्रममा म आज कुरा गर्न गइरहेछु अमन चौरसिया। हेलो अमन।
नमस्ते।
सबभन्दा पहिला तिमी आफ्नो एउटा इन्ट्रोडक्सन हाम्रो लिसनर्सलाई।
मेरो नाम चाहिँ अमन चौरसिया, यही महागढीमाई नगरपालिका निवासी। अहिले भर्खरै भएको एनइबी इक्जामिनेसनमा टोटल चाहिँ 3.82 जिपिए लिएर आएर यो नगरपालिका चाहिँ टप गर्न सफल भएको छु।
अमन, सबभन्दा पहिला त कङ्ग्रेचुलेसन छ।
धन्यवाद सर।
कङ्ग्रेचुलेसन यो माइनेमा त छँदैछ कि खास गरेर मेरो विषयमा पनि 4 जिपिए ल्याएको छ, एकदम म खुसी छु। साथै इकोनोमिक्समा पनि 4 जिपिए छ र ओभरअल 3.82 छ।
हजुर सर।
कुरो यो जिपिएको छैन, कुरो कहाँनिर छ, म धेरै वर्षदेखि यो मेरो एउटा कन्सेप्ट रहिआएको छ कि पढ्ने विद्यार्थी जहाँ भए पनि पढ्न सक्छ। मैले क्लासमा पनि भन्ने गर्थेँ कि यही सिलेबस, यही कोर्स काठमाडौँमा पनि छ, यही वीरगन्जमा पनि छ र यही बरियारपुरमा पनि छ। र यदि तिमी चाहन्छौ भने यहाँ पनि राम्रो गर्न सक्छौ। र त्यो निव, त्यो नजिर तिमीले स्थापित गरेको छ। आज गढीमाई स्कुलमा एडमिसन गराएर गाउँमै बसेर भए पनि यस्तो राम्रो नम्बर ल्याएको छ, यो एउटा आफैमा प्रशंसनीय कुरा हो। तिम्रो साथमा जति पनि विद्यार्थीहरू पढ्दै थिए, जब तिमी सी गर्यौ, एसएलसी गर्यौ, एसएलसी I think Gadhimai स्कुलबाट नै गरेको हो।
हजुर सर।
त्यसपछि मलाई लाग्दैन कि तिम्रो लेभलका विद्यार्थीहरू सायद यहाँ एडमिसन गराएको होला।
हजुर सर।
उनीहरू कहाँ गए?
बाहिर गए, कतै काठमाडौँ, कतै वीरगन्ज।
ओके, यो हामी सबले जानेको कुरा हो। सी गर्ने बित्तिकै काठमाडौँ, वीरगन्ज बाहिर जाने परिपाटी छ, हुनु पनि पर्छ, किनभने एउटै माहौलमा 10 वर्ष पढिरहँदाखेरि अलिकति बाहिर जाउँ, बाहिरको इन्भाइरोमेन्टमा पढ्न पाऊँ, स्वाभाविक कुरा हो। तर यस्ता धेरै अभिभावकहरू छन् जसका आर्थिक अवस्था निकै कमजोर छ। हामी मध्यमवर्गीय व्यक्तिहरू, खास गरेर किसान वर्गका जुन हामी व्यक्तिहरू छौँ, उनीहरूको चाहना हुन्छ हाम्रो छोराछोरी पढोस्, बाहिर जाओस्, तर आर्थिक अवस्थाले अलिकति ब्यारियर बनेको हुन्छ। त्यो चिजलाई अमन चौरसियाले बुझ्यो र यहीँ एडमिसन गरायो, यहीँ पढ्यो र साबित गरिदियो कि म अरूभन्दा कम छैन। यो भनिरहँदाखेरि मैले काठमाडौँमा पढ्ने विद्यार्थीलाई, वीरगन्जमा पढ्ने विद्यार्थीलाई मैले त्यो अन्डर एस्टिमेट गरेको होइन। मैले यो मात्र भनेको छु कि खाने मुखलाई जुङ्गाले छेक्दैन। एउटा समय थियो अमन कि टिचरले पढायो भने पढ्थ्यो, टिचर्सले नोट लेखायो भने विद्यार्थीहरू लेख्थ्यो। तर मलाई याद छ कि तिमीहरू पढ्न आउँदाखेरि एकाउन्टमा एउटा समस्या थियो, तिमीहरूले भन्यो सर एउटा जेमिनी एप छ, त्यसमा हेर्नु न। अनि फर्स्ट टाइम मैले जेमिनी एप युज गरेको र त्यहाँ त जुनसुकै प्रब्लम्सको सोल्युसन रहेको छ। म एकदम अचम्ममा परेँ। अब निश्चित रूपमा यिनीहरू अपडेटेड हुन्, हामी त पुरानो पऱ्यौँ।
अनि अहिलेसम्म म त्यो ChatGPT, Gemini, एआईहरू युज गर्छु र लगभग हरेक प्रब्लम्सको त्यहाँ सोल्युसन छ। म यो भन्न खोजिरहेको छु, एउटा समय थियो कि टिचरले पढायो भने पढ्ने वातावरण थियो। अहिले त धेरै टिचर्सहरू छ, एआई छ, युट्युब छ, गुगल छ। मतलब यति हुँदाहुँदै पनि विद्यार्थीहरू पढ्न सकिराखेको छैन। कारण के होला?
कारण चाहिँ फर्स्ट चाहिँ डिस्ट्र्याक्सन होला। अब कुनै कुनै विद्यार्थी होला चाहिँ मोबाइल खोल्ने बित्तिकै चाहिँ फेसबुक हेर्ने, चाहिँ सोसल मिडियामा बढी लाग्ने गर्छन्, त्यसले पनि हुन्छ। अनि चाहिँ बढी चाहिँ अर्को चाहिँ हुन्छ कि भौतिक चाहिँ टिचरमा बढी निर्भर हुने, त्यसले पनि इफेक्ट पार्ने गर्छ।
तिमीलाई एउटा कुरा थाहा होला कि जब तिमी म कहाँ पढ्न आयौ, खास गरेर यही रुम छ, यही पढ्यौ, स्टार्टिङ तिमीहरूले नै गर्यौ।
हजुर सर।
अनि तिम्रो पढाइ हेरेर म तिमीलाई भनेको थिएँ कि तिमीलाई ट्युसनको जरुरी छैन, कोचिङको जरुरी छैन।
हजुर।
याद पनि होला तिमीलाई, तैपनि तिमी पढ्यौ, किन?
किनभने सर, अलिकति नभए पनि हजुरको चाहिँ त्यो पढाउने जुन शैली थियो, चाहिँ जुन प्रब्लम सोल्भ गर्ने जुन तरिका थियो, अनि चाहिँ थ्योरीहरू चाहिँ एक्सप्लेन गर्ने, अनि चाहिँ प्र्याक्टिकलहरू राम्ररी तरिकाले बुझाएर सोल्भ गर्ने, त्यो चाहिँ म अरूमा चाहिँ भेटेन। त्यही भएर चाहिँ मैले चाहिँ जसरी भए पनि यहीँ पढेँ।
र अहिलेको जुन सिनारियो छ, जब रिजल्ट आउँछ, चाहे सीको होस् चाहे प्लस टूको होस्, विद्यार्थीले राम्रो गर्यो भने अभिभावकहरू आहा मेरो विद्यार्थीले त टप गर्यो, 4 जिपिए ल्यायो, राम्रो गर्यो भन्छन्। र यदि फेल भयो भने कसले पढायो तिमीलाई भनेर सोध्छन्।
त्यो त छँदैछ।
भन्दाखेरि राम्रो गर्यो भने विद्यार्थीले गर्यो, अनि फेल भयो भने शिक्षकले पढायो। यसमा तिम्रो के छ ख्याल, विचार?
मेरो विचारमा चाहिँ सर, त्यो चाहिँ विद्यार्थीमा निर्भर गर्छ, त्यो टिचरमा निर्भर गर्दैन कि कुन टिचर चाहिँ पढाइरहेको छ। पढाउने टिचर त चाहिँ एकै जस्तो पढाउने गर्छ, तर विद्यार्थीले कसरी अब्जर्भ गरिरहेछ त्यो पढाइलाई, अनि कसरी त्यो चाहिँ आफ्नो चाहिँ मेहनत गरिरहेछ, त्यसमा चाहिँ निर्भर गर्छ।
एब्सोल्युटली। हुन त मैले तिमीलाई पढाएको स्टुडेन्ट्स हो, तर आज यो पोडकास्ट मार्फत पढाएको भन्दा पनि तिमी आफ्नो जुन एक्सपिरियन्स दिन्छ नि, त्यो बहुत मायने राख्छ। किनभने जति म आफूलाई बुझ्छु, म बाहेक अरूले मलाई बुझ्न सक्दैन, र जति स्टुडेन्ट्सले स्टुडेन्ट्स आफैलाई बुझ्छ, अरूले बुझ्न सक्दैन। अनि you are presenting on the behalf of all students. र तिमीले एउटा कुरा बहुत राम्रो भन्यौ, जब म क्लासमा जान्छु या हामी जस्ता शिक्षकहरू क्लासमा जान्छन्, पर्फर्म गर्छन्, सबैका लागि समान पर्फर्म गर्छन्।
हजुर।
म पढाउँदाखेरि पनि सबलाई समान पढाएको हुन्छु, होमवर्क दिँदाखेरि पनि समान दिएको हुन्छु, क्लासवर्क पनि समान गराएको हुन्छु। त रिजल्ट त सबको समान आउनु पर्यो, आउँदैन। मतलब यो कुरा तितो सत्य हो कि अहिलेको समयमा विद्यार्थीमा बढी त्यो प्यास हुनु पर्यो, त्यो जिज्ञासा हुनु पर्यो, विद्यार्थीको जुन ड्रिम छ, गोल छ, त्यो स्पष्ट हुनु पर्यो। अर्थात् विद्यार्थीमा बढी त्यो थर्स्ट हुनु पर्यो, जुन तिमीले पनि भन्यौ। अनि सब विद्यार्थीहरू पढिरहँदाखेरि जुन विद्यार्थीहरू अलिकति बढी इन्ट्रेस्टिङ हुन्छ पढाइप्रति, कमिटेड हुन्छ पढाइप्रति, के उनीहरू जस्ट इन्ट्रेस्टेड हुन्छ, कमिटेड हुन्छ, ट्यालेन्ट हुन्छ कि पढ्छन् पनि घन्टौँ घन्टौँ? किनभने कतिजनाले धेरै पढ्छ भन्छ के नि कि विद्यार्थीहरू त यो त बहुत ट्यालेन्ट छ, अमन त बहुत ट्यालेन्ट छ, अमित बहुत ट्यालेन्ट छ, राधेश्याम बहुत ट्यालेन्ट छ। साँच्चीकै खालि ट्यालेन्ट भएर हो कि टाइम पनि दिएको हो?
होइन, त्यसमा चाहिँ त टाइम दिनुपर्छ। कुनै पनि विद्यार्थी चाहिँ जन्मदेखि चाहिँ ट्यालेन्ट भएर आउँदैन, त्यो चाहिँ मेहनत गरेर चाहिँ त्यति लेभलको पुगेको हुन्छ।
हो, मैले जति पनि विद्यार्थीलाई हेरेको छु, खास गरेर मेरो छोराछोरी पनि राम्रो गरेका छन्, उनीहरू पढ्छन् क्या। जुन मेरो पनि पहिला के सोच थियो नि, ट्यालेन्ट विद्यार्थीहरू थोरै पढ्छन् अनि ट्यालेन्ट हुन्छन्, त्यस्तो हुँदैन क्या।
होइन।
घन्टौँ घन्टौँ पढ्नुपर्छ। तिमीहरूले पनि यस्तो नम्बर ल्याउनको लागि अलमोस्ट कति पढ्नु परेको थियो?
चाहिँ त्यो आवरमा त भन्न सक्दैन सर, किनभने चाहिँ मेरो एक्ज्याक्ट चाहिँ टाइम टेबल थिएन कि यति बजे यो चाहिँ पढ्ने। म चाहिँ टपिक वाइज चाहिँ पढ्ने गर्थेँ, जसरी चाहिँ आज यो च्याप्टरलाई सिद्ध्याउनु छ, अब जति घन्टा लागे पनि त्यो च्याप्टरलाई चाहिँ सिध्याउने गर्थेँ।
तिमी जुन लेभलको विद्यार्थी हो, साइन्स किन पढेनौ?
चाहिँ साइन्स नपढ्नुको मेरो चाहिँ दुई रिजन हो। पहिलो रिजन चाहिँ इकोनोमिक्स कन्डिसन चाहिँ अलि राम्रो थिएन। अनि दोस्रो रिजन चाहिँ नगरमा चाहिँ मैले भर परेँ। यही नगरपालिकामा सीमा चाहिँ मैले उत्कृष्ट नम्बर ल्याएको, नगरपालिका टप गरेको थियो। अनि त्यो बेला चाहिँ नगर प्रमुखले चाहिँ स्कलरसिप दिने चाहिँ वाचा गर्नुभएको थियो, तर चाहिँ पछि चाहिँ त्यो वाचा पुरा गर्नु भएन। त्यही कारणले गर्दा म चाहिँ त्यहाँ पुगेन, साइन्स पढ्न पाएन।
यो त छ, यो नगरपालिकामा मैले त्यति देखेको छैन, कोही यदि गरिब वर्गको विद्यार्थी छ, राम्रो गरिरहेछ, त्यसलाई स्याबासी दिने, त्यसलाई धन्यवाद दिने, त्यसलाई अलिकति पुस गर्ने खालको कहीँ न कहीँ कमी देख्छु। सो don't worry, तिमीभित्र यो क्षमता छ कि तिमी यो सारा समस्यालाई चिरेर अगाडि बढ्न सक्छौ। तिमीले कुनै अफसोसै गर्नु पर्दैन कि मैले कमर्स लिएर पढेको छु। जरुरी छैन कि साइन्स लिएर डक्टर, इन्जिनियर बनेरै आफ्नो सपना पुरा गर्न सकिन्छ। कमर्स पनि globally, all over the world एकदम डिमान्डमा, टप डिमान्डमा रहेको फ्याकल्टिज हो। सो मलाई लाग्दैन कि तिमीले यसमा चिन्ता गर्नुपर्छ। कमर्समा आइ नै सकेपछि साइन्स पढ्ने रहर हुँदाहुँदै पनि विभिन्न कारणवश कमर्सतिर आइयो, नो प्रब्लम। म आफै कमर्सको प्राध्यापक हो। म कमर्स पढेर त एकदम खुसी छु। यो जुन इकोनोमिक कन्डिसन छ, तिमी जस्ता धेरै विद्यार्थीहरू छन्। म आफै इकोनोमिक कन्डिसन्सबाट धेरै नै सङ्घर्ष गरेर आएको हो। जसरी तिमी पढाउने गर्थ्यौ नि ट्युसन्स, म पनि धेरै पढाएको हो।
हजुर सर।
मलाई याद छ, 150 रुपियाँ पहिलोचोटि फिस लिएको थियो वीरगन्जमा। बेलुकातिर पाएको थियो, पहिलो ट्युसन फी 180 थियो। र मैले पर्समा निकालेर कतिचोटि हेरेको थिएँ, कतिचोटि हेरेको थिएँ। पहिलो कमाइ थियो मेरो। पढाउँदै गएँ, पढ्दै गएँ, पढाउँदै गएँ, पढ्दै गएँ र यहाँसम्म डिग्रीसम्म पनि कम्प्लिट गरेँ। तर अहिलेको स्मार्ट समय छ। अहिले म सारा विद्यार्थीहरू, खास गरेर क्लास बढेका सम्पूर्ण विद्यार्थीहरूलाई म भन्छु, तपाईँ स्मार्ट तरिकाले पैसा कमाएर आफ्नो आमा बुवामाथि डिपेन्ड नरहेर, उहाँहरूलाई आर्थिक रूपले प्रताडित नगरेर तपाईँ खुट्टामा उभिन सक्नुहुन्छ अहिलेको समयमा। पहिला यस्तो थिएन, अहिलेको समयमा। कमर्स पढ्नुहुन्छ, आइपिओ भर्नुहोस्। कमर्स पढ्नुहुन्छ, इन्सुरेन्सको काम गर्नुहोस्। कमर्स पढ्नुहुन्छ, केही प्रोडक्टको मार्केटिङको काम गर्नुहोस्, अनलाइन मार्केटिङको काम गर्नुहोस्। धेरै सेक्टर्स छ जहाँ तपाईँले थोरै समय लगाएर आफ्नो स्किल दिएर चाहे जति पैसा कमाउन सकिन्छ र आफ्नो पढाइ पनि गर्न सकिन्छ। जरुरी छैन कि हामीले 10 टु 4 काम गर्नुपर्छ, जरुरी छैन कि हामीले कन्टिन्यू रात दिन मेहनत गर्नुपर्छ, किनभने त्यहाँ यदि फोकस गऱ्यो भने आफ्नो पढाइ पुरा हुन सक्दैन। अहिले स्मार्ट तरिकाले पार्ट टाइम जब गरेर, खास गरेर मार्केटिङका जबहरू पार्ट टाइम हुन्छ, त्यहाँ टार्गेट हुन्छ, सेल्सको टार्गेट हुन्छ, आफ्नो स्किल छ, क्षमता छ, पुरा गर्यो र निश्चित रुपियाँ चाहे जति कमाउन भ्यायो। न आफ्नो त्यहाँ पुँजी हुन्छ, न आफ्नो लगानी हुन्छ, आफ्नो केही हुँदैन, आफ्नो मात्र स्किल हुन्छ। मैले कमर्स पढेका विद्यार्थीहरूलाई यो सल्लाह दिन्छु कि तपाईँहरूले यस्ता यस्ता स्मार्ट बिजनेसहरू गरेर, जो लिगल होस्, जसलाई कानुनले मान्यता दिएको होस्, गरेर पैसा कमाउन सक्नुहुन्छ। किनभने अब 12 क्लास पढिसकेपछि अमन निश्चित रूपमा अभिभावकमाथि डिपेन्ड हुनुभन्दा पनि एक त आर्थिक अवस्था कमजोर छ, त्यसलाई पनि सुधार्दै अगाडि बढ्नुपर्छ। तिमीले पढिरहँदाखेरि कुन इन्ट्रेस्टिङ विषय कमर्समा बढी लाग्यो?
चाहिँ सुरु सुरुमा चाहिँ त जाँदाखेरि चाहिँ अलि म चाहिँ 10 क्लासदेखि नै मेरो म्याथ अलि राम्रो थियो, त्यही भएर चाहिँ म म्याथ नै अलि विशेष रुचेको थिएँ। तर चाहिँ यहाँ म्याथ चाहिँ पढाइ हुँदैन थियो, त्यही भएर चाहिँ एकाउन्ट थियो, त्यो एकाउन्टमा मेरो चाहिँ बढी रुचि लाग्यो, इन्ट्रेस्ट बढी लाग्यो। त्यो एकाउन्ट प्र्याक्टिकल बढी हुन्थ्यो, त्यही भएर चाहिँ एकाउन्टमा बढी इन्ट्रेस्ट लाग्यो।
एकाउन्ट इन्ट्रेस्टिङ विषय हो पनि। हामी मिडल क्लास फ्यामिली, आर्थिक अवस्थाको पनि चुनौती छ, इकोनोमिक च्यालेन्जेस पनि छ।
हजुर सर।
घर परिवारमा हुनसक्छ त्यो माहौल पढ्ने सेपरेट अरू जस्तो कक्ष, घर, पढ्ने कोठा नहोला, एउटा स्कुलिङको इन्भाइरोमेन्ट पनि त्यो टप लेभलको हुनसक्छ नहोला, तर टार्गेट छ कि म टप गरौँ। यसलाई कसरी म्यानेज गरेर अगाडि बढ्नु?
चाहिँ म्यानेज गर्नको लागि चाहिँ सुरुमा चाहिँ जब यो सबै सुविधा नभए पनि आफूले चाहिँ अपर्च्युनिटी बनाउनु पर्छ। चाहिँ आफैले चाहिँ सेक्टरमा चाहिँ आफैले चाहिँ त्यस्तो क्षेत्र बनाउनु पर्छ कि त्यहाँ चाहिँ पढेर अलि विशेष गर्ने।
मतलब जहाँ प्रब्लम छ त्यहाँ सोल्युसन पनि छ। यसमा स्पष्ट थियो पहिलादेखि नै।
हजुर सर।
अब त +2 कट्यो, राम्रो अङ्क पनि ल्यायो। यस्तो राम्रो अङ्क ल्याउँदा पनि यो महागढीमाई नगरपालिकामा कहीँबाट कुनै किसिमको प्रोत्साहन इकोनोमिकली या कुनै किसिमको उपहार यस्तो कहीँबाट पायो कि पाएन?
त्यस्तो त कुनै पाएन, तर चाहिँ नगरपालिकामा त्यो प्रशंसा पत्र मात्र पाएको।
मात्र?
हो, अनि 6वटा कपी थियो।
एउटा 12 क्लास टप गरेको, महागढीमाई नगरपालिका टप गरेको 6वटा कपी पाउँछ, एउटा प्रशंसा पत्र पाउँछ। 4 जिपिए ल्याएका विद्यार्थीहरूलाई यो पालिकाले एउटा धन्यवाद पनि दियो। तर म यही पोडकास्टबाट आह्वान गर्छु कि हामी के गर्न सक्छौँ, हाम्रो हातमा के छ? हामी त पढाइरहेछौँ, सक्दो सहयोग गरिरहेछौँ। विद्यार्थीहरूले जति फिस दिए पनि हामी लिन्छौँ, कतिलाई त फ्रीमा पनि पढाएका हुन्छौँ। तर तपाईँहरूको हातमा हरेक स्रोत साधन छ र त्यो स्रोत साधनले कमसे कम एउटा गरिब जेहेन्दार व्यक्तिलाई देखिने गरी सपोर्ट मिल्नु पर्यो। ठिकै छ। फ्युचर प्लान के रहेको छ अमनको?
फ्युचर प्लान चाहिँ हजुर सर।
+2 त सक्यो। अब +2 पछि कि त ब्याचलर गर्ने हो कि त लोकसेवा आयोगको तयारी गर्ने?
चाहिँ दुवै गर्ने, ब्याचलर पनि गर्दै गर्ने अनि लोकसेवा पनि।
एक नम्बरमा कसलाई राख्ने?
बढी चाहिँ लोकसेवालाई बढी प्रायोरिटी दिने, त्यसपछि ब्याचलर।
अहिले म के देखिराखेको छु, पहिला एउटा समय थियो पढ्दै पढ्दै जाने, पढ्दै जाने, पढ्दै जाने, त्यसपछि आयोगको तयारी गर्ने। धेरै पढ्दै गइसकेपछि आयोग हुन्छ कि हुँदैन ग्यारेन्टी छैन। तर मैले के देखेको छु, आयोग कटाएर जागिर लिएर पढेको धेरै देख्छु।
हजुर सर।
भन्दाखेरि समय बदलिरहेछ। तिमीले यदि नाम निकाल्यो, खरदार सुब्बा भयो भने कोर्सका धेरै कन्टेन्ट पढिसकेका हुन्छौ अनि तिमीले ठ्याक जाँच दिन्छौ भने ब्याचलर कटाइहाल्छौ। र पहिलाको जस्तो त मैले पहिला भनेको थिएँ नि, अहिले क्लासमै गएर फिजिकलै गरेर पढ्नुपर्ने जरुरी म देख्दिनँ पढ्नेको लागि।
छैन।
सो एक नम्बरमा लोकसेवा आयोगलाई लिएको छ, दुई नम्बरमा आफ्नो अध्ययनलाई लिएको छ। राम्रै हो, धेरैले राम्रो गरि नै राखेको छ। अहिले जुन 11-12मा पढिरहेछन् विद्यार्थीहरू या जुन सी दिएर विद्यार्थीहरू बाहिर गइराखेको छ, तिनीहरूलाई के भन्न चाहन्छु? खास गरेर यो माइनेमा म अलिकति स्पष्ट गर्छु। मसँग सबै स्रोत साधन छ, म काठमाडौँ पढ्न सक्छु, नो डाउट, म वीरगन्ज पढ्न सक्छु, नो डाउट, तर मसँग छैन अनि मेरो बालबालिका बाहिर पढ्न चाहन्छ, तिनीहरूलाई के सल्लाह दिन्छु?
अब चाहिँ जब इकोनोमिक्स कन्डिसन नै चाहिँ राम्रो छैन भने त्यो बेला चाहिँ आफ्नो चाहिँ घरको अवस्था चाहिँ हेर्नुपर्छ सबैभन्दा पहिला। अनि चाहिँ त्यही गाउँमा चाहिँ हुँदा चाहिँ आफ्नै नगरमा बसेर चाहिँ पढ्नुपर्छ। जहाँ गए पनि त्यही सिलेबस मात्र पढाइ हुन्छ। चाहिँ पढ्ने चाहिँ क्षमता आफूभित्र पनि हुनुपर्छ, इन्ट्रेस्ट आफूभित्र हुनुपर्छ। अहिले चाहिँ युट्युब अनि त्यो एआईको त्यो युजले गर्दा नै मेरो यति मार्क उठाउन सफल भएको छु। अनि फिजिकल क्लास त सधैँ थियो, तर बढीभन्दा बढी चाहिँ मेरो 60%देखि 70% चाहिँ मैले कभरेज चाहिँ एआईबाट अनि युट्युबबाट पढेर नै गरेको हो।
यो एआई, युट्युब, जहाँ दुनियाँ यसलाई अब खास गरेर धेरै ठाउँमा यो 16 वर्ष मुनिका बालबालिकाहरूको लागि ब्यान्ड पनि हुँदैछ र यो अहिलेको भवसागर हो, हुन्छ नि, मानिसहरू पहिला भन्थ्यौँ यो युट्युब, फेसबुक, टिकटक यिनीहरू अहिलेको समयमा एकदम डुबाइदिने, कहाँबाट कहाँ पुर्याइदिने साधन पनि हो भने तिमीले भनेअनुसार यसबाट यो समुद्र हो भने यसबाट मोती पनि निकाल्न सकिन्छ र यो समुद्र हो भने डुब्न सकिन्छ। हेर्ने हो भने धेरैजना डुबिरहेका छन् कि धेरैजना निस्किरहेछन्, मोती लिइरहेछन् यो युट्युबबाट या एआईबाट या सोसल मिडियाबाट?
ए, डुब्ने चाहिँ बढी छ।
डुब्ने चाहिँ बढी छ।
हजुर।
किन डुबिरहेछन्?
अब डुब्ने चाहिँ त्यो रिजन छ। अब सर्ट, अब हामीहरूको चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ लत चाहिँ लाग्न सक्छ। सर्ट भिडियो हेर्ने अनि रिल्स हेर्ने, त्यसैमा टाइम वेस्ट गर्ने, पढाइ नगर्ने।
एउटा अब नसा जस्तो भइहाल्यो, ह्याबिट जस्तो।
हो, एडिकेट।
उठ्ने बित्तिकै मोबाइलमा हात जान्छ।
हजुर सर।
हरेक टाइम मोबाइल, मोबाइल, मोबाइल।
त्यसले डिस्ट्र्याक्सन चाहिँ ल्याउँछ।
डिस्ट्र्याक्सन।
हजुर।
मलाई जहाँसम्म अनुभव छ, यो कस्तो छ नि, जस्तै मानिसले आफूलाई बुझ्न सकेन, आफू स्ट्रङ हुन सकेन, आफ्नो विवेक मजबुत बनाउन सकेन र मोबाइल लिइहाल्यो भनेपछि अब मोबाइलले मानिसले चलाउन थाल्यो, मोबाइलले विद्यार्थीले चलाउन थाल्यो। हुनु के पर्थ्यो?
मानिसले चलाउनु
विद्यार्थीले मोबाइलले चलाउनु पर्यो। जो जो विद्यार्थीले मोबाइललाई चलायो, मोबाइललाई साधनको रूपमा प्रयोग गर्यो, मोबाइललाई आफ्नो नोकरको रूपमा प्रयोग गर्यो, ओपन क्लोज आफ्नो इच्छाले गर्यो, मोबाइलको हिसाबले होइन, त्यसले वास्तवमा समुद्रबाट मोती निकालेकै रहेछ। र जसले भाइ उसैको अनुसार हिँडिदियो भने त गयो। भन्दाखेरि मोबाइल त ब्यान्ड हुन सक्दैन, युट्युब ब्यान्ड हुन सक्दैन, एआई ब्यान्ड हुन सक्दैन, बरु आफैलाई नै के गर्नु पर्यो त? स्ट्रङ बनाउनु पर्यो, ताकि त्यसले हामीलाई डिस्ट्र्याक्ट नगरोस्।
गर्न सक्दैन।
तिमीलाई नै म सोधिहालौँ, फेल हुँदाखेरि कस्तो महसुस हुन्छ?
फेल हुँदाखेरि
तिमी त फेल कहिले भएको छैन।
हजुर।
मैले यो सोध्नुको पछाडि कारण छ, कोही विद्यार्थी यदि फेल हुँदैछ, एनजी आउँदैछ, कस्तो लाग्छ त्यसलाई?
चाहिँ अब पहिला त किनै सोचेको होला कि फेल हुन्छु भने तिनीहरूलाई अलि चाहिँ कम महसुस होला, अनि नसोचेको विद्यार्थी चाहिँ फेल हुन्छ भने त्यसलाई त बढी चाहिँ मेन्टली चाहिँ लाग्छ त्यसमा।
मैले किन भनेको नि, अहिले हरेक वर्ष रिजल्ट आउँदाखेरि केही विद्यार्थीहरू सुसाइड गर्छ। बहुत दुःखको कुरा हो आत्महत्या। कसरी आत्महत्या गरिराखे होला भन्दाखेरि ऊ एकदम निराश भइसकेको हुन्छ,
हजुर सर।
0% होप, कुनै आशा बाँचेको हुँदैन, एकदम निराशा, डिप्रेसन, जताततै निराशा हुन्छ। आमा बुवाले के भन्ला, विद्यार्थीले के भन्ला, शिक्षकले के भन्ला, एक्चुअली कसैले केही भने फेरि हुँदैन, फेरि ऊ आफ्नै मनमा खेलाइराखेका हुन्छ अनि आफ्नो जीवन समाप्त गर्छ। त्यस्तो विद्यार्थीलाई एज अ टिचर म के भन्न चाहन्छु भने यस्तो नचाहिँदो थिङ्किङ ल्याउनु हुँदैन, किनभने यहाँ धेरै यस्ता व्यक्तिहरू छन् जो एकदम फेलियर भएर सक्सेस भएका छन्। अमिताभ बच्चन जुन एक्ट्रेस हो नि त अहिले सुपरस्टार, उसलाई चाहिँ रेडियोको जुन एउटा सो हुन्छ त्यहाँबाट निकालिदिएको मान्छे हो। सचिन तेन्दुलकर एसएलसी फेल भएको मान्छे हो। मान्छे जब फेल हुन्छ नि त्यसलाई शक्तिमा बदल्नुपर्छ क्या, र त्यसभन्दा राम्रो गरेर देखाउनुपर्छ। फेलियर एउटा प्रोसेसिङको पार्ट हो। सक्सेस हुनुभन्दा अगाडि फेलियर भनेको त्यो कुनै नराम्रो चिज चाहिँ होइन, त्यसबाट हामीले सिक्नुपर्छ। यही पोडकास्ट मार्फत जो विद्यार्थीहरू कुनै कारण एनजी ल्याउँदैछ, एक त ती विद्यार्थीहरूले सुरुदेखि नै मेहनत गर्नुपर्छ। आजकल विद्यार्थीहरूको एउटा के छ नि, सुरुमा नपढ्ने। अहिले मैले कसरी पढाउने गरेको छु नि, मैले विद्यार्थीहरूको पढाइको तरिका हेरेर होमवर्क दिन्छु गरेर नल्याउने, केही गर्छु बनाएर नल्याउने, अहिले परिपाटी चलेको छ क्या। अनि केही पढायो कि मोबाइलैबाट खिचिहाल्ने, त्यो मोबाइलले पढिरहेछ हरेक मोबाइल।
हाम्रोमा पनि हाम्रोमा पनि त्यस्तै
भाइ तिमी कहिले पढ्छौ? अहिले मैले के गरेको छु आजकल, जे पढाउँछु त्यसको तयारी क्लासैमा गराइदिन्छु। भाइ यहीँ गरेर देखा, यही बनाएर देखा, यही याद गरेर देखा, सक्यो। मैले यो किन गरेको भने विद्यार्थीहरू यता पढ्दैन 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 पढ्दैन, जाँच आउँछ अनि एकै दिनमा पुरा 100 नम्बर तयारी गर्न थाल्छ।
त्यति बेला मात्र
यो सम्भव छ?
हुँदैन।
तिमीले कसरी तयारी गर्यौ, कुन स्ट्राटेजीले पढ्यौ?
मेरो चाहिँ जस्तै सुरुदेखि नै भने कि जब क्लास सुरु भयो त्यति बेलादेखि नै मैले चाहिँ पढाइ सुरु गरिसकेको थिएँ। अब चाहिँ आज चाहिँ यति पढ्नु छ त्यो चाहिँ फिक्स गरिसकेको थिएँ। आज मलाई एक च्याप्टर पढ्नु छ भने आज जसरी भए पनि त्यो च्याप्टरलाई सिध्याउने। अब जति पनि टाइम भयो त्यसले कुनै फरक पार्दैन।
म यो कुरा फेरि पनि रिपिट गर्न चाहन्छु कि जो पनि विद्यार्थी यस्तो राम्रो नम्बरहरू ल्याउने गरेका छन् ती सारा विद्यार्थीहरू एकदम प्लानिङ गरेर डिसिप्लिनमा बसेर ड्रिम देखेर सक्सेस भएका हुन्छन्। सिक्ने बेलामा ध्यान दिएर सिक्छन्, प्र्याक्टिस गर्छन्, सफल हुन्छन्। मैले युट्युबमा धेरैचोटि भनेको छु, learn carefully, practice more and more, success is sure. सिक्ने बेलामा ध्यान दिएर सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, सफलता मिल्छ भन्छ। अहिले के छ, सिक्ने बेलामा ध्यान दिँदैन, प्र्याक्टिस पनि गर्दैन, अनि रिजल्ट कहाँबाट आउँछ? ठिकै छ, अन्ततिर हामी आइसकेका छौँ। अन्तमा तिमी जस्ता विद्यार्थीहरूलाई यदि सानो सल्लाह दिने हो भने के सल्लाह दिन्छौ?
अब चाहिँ जुन विद्यार्थीहरू पहिलादेखि नै सोचिरहेछन् कि अब चाहिँ म राम्रो गर्छु भने तिनीहरूलाई पहिले चाहिँ एउटा कुरा माइन्डसेट गर्नुपर्छ कि अब अरूसँग कम्पेयर चाहिँ गर्नु पर्दैन। हुन्छ कि क्लासैमा अरू विद्यार्थीहरू हुन्छ, तिनीहरूसँग कम्पेयर चाहिँ नगर्ने, चाहिँ आफैमा चाहिँ राम्रो गर्ने, बेस्ट गर्ने चाहिँ त्यो पहिला उद्देश्य राख्नुपर्छ। अनि प्र्याक्टिस बढीभन्दा बढी गर्नुपर्छ, रिभिजन गर्नुपर्छ, अनि चाहिँ बढीभन्दा बढी चाहिँ टाइम यसमा दिनुपर्छ। अनि यो एआई अनि युट्युब यो सबै चाहिँ बढी उपयोग गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो चाहिँ धेरै सदुपयोग, त्यसले चाहिँ हाम्रो पढाइमा धेरै इफेक्ट पारिरहेको हुन्छ।
यो कुरालाई त म पनि गर्छु। त्यही भएर मैले युट्युबमा पनि मैले मेरो क्षमताले जति भ्यायो 9, 10, 11, 12 का लगभग सबै प्र्याक्टिकल कोर्सहरू युट्युबमा राखेँ।
हजुर सर।
त्यो युट्युबमा तिमीहरूले पढाउँदाखेरि र युट्युबमा पनि राख्दाखेरि त्यसले कति सपोर्ट गर्यो खास गरेर तिमीहरूलाई?
चाहिँ फिजिकल क्लास गर्दा चाहिँ हामीहरूले चाहिँ त्यो सबै प्र्याक्टिकल चाहिँ क्वेसन चाहिँ गरिलिन्थ्यो, अनि रिभिजनको टाइममा चाहिँ फेरि चाहिँ त्यो युट्युबको भिडियो चाहिँ हजुरको हेर्थ्यो, त्यसले चाहिँ सपोर्ट गर्थ्यो।
पढाएकै शिक्षकको भिडियो हेर्दा झन् त्यो बुझ्न चाहिँ त्यही ल्याङ्ग्वेजमा बुझ्न सजिलो हुन्छ। ओके, लास्टमा निश्चित रूपमा आमा बुवा गुरुजन त प्रेरणाको स्रोत नै हुन्। तिमी जसका कारण यहाँ पुग्यौ ती व्यक्तित्वहरूलाई के भन्न चाहन्छौ?
अब
पहिला त ती व्यक्तित्वहरू को को हुन्?
अब चाहिँ सबैभन्दा पहिला त मेरो चाहिँ परिवार, आमा बुवा अनि भाइ बहिनी हो। अनि त्यसपछि चाहिँ हजुर सबैभन्दा पहिला, अनि हजुर शिक्षकहरू, अनि त्यसपछि मेरो एउटा साथी हो, त्यसले पनि मेरो लागि धेरै सपोर्ट गर्यो।
शिक्षकहरू। एउटा साथी?
हजुर सर।
को हो त्यो साथी?
चाहिँ अजय ठाकुर।
अजय ठाकुर यहाँ बसिरहेछ।
हजुर।
अजय ठाकुरले सुटिङ गरिरहेको छ। Okay, thank you Ajay Thakur. हुनु पनि पर्छ, मित्र चाहियो जीवनमा, जसलाई हाम्रो मनका कुरा धेरै यस्ता चिजहरू छन्, कसलाई भन्ने कसलाई भन्ने, धेरै यस्ता कुरा त आमा बाबाले पनि भन्न सक्दैन, फ्रेन्डली इन्भाइरोमेन्ट छैन भने शिक्षकलाई भन्न सक्दैन।
बुझ्न सकोस्।
त्यस्तो एउटा मित्र, सही मित्र एकदम जिन्दगीमा हुनु जरुरी छ। र यो सही मित्र भनेको यहाँ अजय ठाकुर छ र अमन चौरसिया छ। Okay, thank you. यति भइसकेपछि अन्तमा म केही इन्ट्रेस्टिङ प्रश्नहरू सोध्छु। ब्रेकफास्टमा के ठिक लाग्छ? नास्तामा?
अब नास्तामा चाहिँ ठिक लाग्छ।
अहिले जङ्क फुड चलेछ, चाउमिन, मोमो, घरको रोटी तरकारी के?
विशेष गरी त म चाहिँ नास्ता चाहिँ गर्दैन थिएँ, अनि त्यही हुन्थ्यो रोटी अनि तरकारी चाहिँ खान्थेँ।
स्टडी टाइम कुन ठिक लाग्छ? मर्निङ, इभिनिङ या डे या नाइट? एउटा चुज गर्नु पर्यो भने?
चाहिँ मलाई चाहिँ त्यो मर्निङ बढी राम्रो लाग्थ्यो। 3 बजेदेखि चाहिँ पढ्दा मलाई बढी राम्रो लाग्थ्यो।
त्यो टाइम?
हजुर सर।
शान्ति पनि हुन्छ।
हुन्छ अनि हजुर सर।
फोकस बढी हुन्छ। सारा दुनियाँ सुतेको हुन्छ, त्यो बेला पढ्ने विद्यार्थी साधक।
त्यो बेला
कृष्ण भगवान्ले भन्नुभएछ कि सारा दुनियाँ सोता है तो मुनि जगता है। मुनि भनेको साधक भन्दाखेरि अमन एउटा साधकको रूपमा बिहान 3 बजेदेखि पढ्न सुरु गर्थ्यो। पिक्चर कतिको देख्छौ?
फेरि चाहिँ सुरु सुरुमा चाहिँ 6 महिना जति टाइम थियो, वैशाखदेखि चाहिँ असोजसम्म म चाहिँ पिक्चर हेर्थेँ डेली एउटा।
सबभन्दा फेभराइट पिक्चरको नाम?
अब फेभरेट चाहिँ मलाई चाहिँ मलयालम इन्डस्ट्रीको चाहिँ फिल्म अलि राम्रो लाग्थ्यो, क्रिमिनल थ्रिलर चाहिँ त्यही राम्रो लाग्थ्यो।
अलि बढी इन्टरटेनिङ हुन्छ त्यही भएर।
अलि चाहिँ बढी चाहिँ त्यसमा सस्पेन्स हुन्छ, त्यही राम्रो लाग्छ।
तिम्रो सफलताको एक लाइनमा बोल्ने हो भने आफ्नो सफलताको बारेमा कुन चिजलाई, धेरै चिज हुन्छ सफलताको पछाडि, प्लानिङ हुन्छ, कमिटमेन्ट हुन्छ, फोकस हुन्छ, प्रोसेसिङ हुन्छ, मोटिभेसन हुन्छ, कुन चिजलाई प्राथमिकता दिन्छौ? एक चिज चुज गर्नु पर्यो।
डिसिप्लिनलाई म।
Discipline, very good.
डिसिप्लिन भइसकेपछि हरेक चिज आइहाल्छ।
हजुर सर।
ओके, कुन किताबले बढी रुचि दिन्छ?
मलाई चाहिँ बढी सामाजिक राम्रो लाग्थ्यो। त्यो एकाउन्ट पछि बढी म सामाजिक नै पढ्थेँ।
पहिला नै सोधिसकेको छु, तैपनि यसमा मैले एउटा क्वेसन राखेको छु। अबको जुन टाइम छ, बिजनेसतिर कि जबतिर? किनकि कमर्स पढिसकेपछि दुई चिज सामने आउँछ, जब या बिजनेस। अब लोकसेवाको आइसकेपछि त
तर पनि मलाई बढी इन्ट्रेस्ट चाहिँ त्यो बिजनेसतिर नै राम्रो लाग्छ, त्यसमा अलि राम्रो हुन्छ, प्रफिट पनि हुन्छ,
बिजनेस, यस, बिजनेसमा रिस्क पनि हुन्छ तर बहुत अपर्च्युनिटी हुन्छ।
हजुर सर।
एउटा जब गरिसकेपछि 50,000 1 लाख फिक्स हुन्छ, तर बिजनेस गरेपछि त्यस्तो 50,000 1 लाख कतिलाई हामीले दिने एउटा अवसर पाउँछौँ इन्टरप्रेन्योरसिपको बेलामा।
लिमिटेड हुन्छ त्यसमा।
आमा र बुवा दुवै यस धरतीमा भगवानको अवतार हुन् सन्तानको लागि। प्रश्न सोध्न नहुने तर सोधिहाल्छु। आँखा बन्द गरेर ध्यान गर्दा आमा आउनुहुन्छ कि बुवा आउनुहुन्छ? फर्स्ट।
फर्स्टमा चाहिँ त आमा आउनुहुन्छ।
आमा आउनुहुन्छ।
हजुर।
बुवा भन्यो भने म भन्थेँ झुटो बोलिरहेको छु। ओके, धेरै रमाइलो कुराकानी भयो। 4 जिपिए विद्यालय ल्याइसकेपछि मैले एनाउन्स गरेको थिएँ म एउटा पोडकास्ट गर्छु, तर त्यो काठमाडौँ गइसकेको थियो र अरू कोही पनि सम्पर्कमा आएन। तिम्रो नम्बर 3.82 भन्नको लागि हो यो 4 जिपिए हो, किनभने यो परिवेशमा, यो माहौलमा आफ्नो खुट्टामा उभिएर र जुन साधन स्रोत छ, जुन स्कुलिङ छ, जुन टिचर्स छ, त्यसबाट सिकेर 3.82 जिपिए ल्याउनु महागढीमाई नगरपालिकामा मेरो तर्फबाट यो 4 जिपिए हो, यो 4 जिपिए हो। र अब तिम्रो भविष्य उज्जवल होस्, राम्रो होस्, यही शुभकामनासहित तपाईँ सम्पूर्ण लिसनर्सलाई, खास गरेर हाम्रो बढी लिसनर्स स्टुडेन्ट्स नै हुन्छ, तिमीहरूलाई पनि एउटा प्रेरणाको स्रोत पुगोस्, तिमीहरू पनि राम्रो गर्न सकौँ, किनकि भोलिको क्यारियर तिमीलाई कुरेर बसिराखेको छ। र ध्यान रहोस्, यहाँ सबले सेल्युट गर्ने तिम्रो सक्सेसलाई हो, तिमीलाई होइन। त्यसैले तिम्रो जीवनमा सक्सेस हुनु जरुरी छ, सफलता प्राप्त गर्नु जरुरी छ। यति भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।